हृदय सुरक्षित र अटल भने के हो? समस्या आयो ए यस्ता भन्ने हो क्या, आफै अब क्यार्ने होला भनेर आत्तिहाल्ने होइन। अशुभ समाचार आयो आत्तिने होइन, आत्तिने होइन। परमेश्वरले चाहिँ असम्भव कुरा सम्भव गर्नुहुन्छ। आमेन। परमप्रभु मेरो शक्ति र मेरो किल्ला, मेरो बल हुनुहुन्छ। अनि उहाँ चाहिँ भजन 46:1 भन्छ, उहाँ सधैँ हाजिर रहने सहायता हुनुहुन्छ। केही चाहियो सधैँ हाजिर रहनुहुन्छ। उहाँको एउटा नामै हो म मै हुँ। मै हुँ भने के? मै हुँ। डाक्टर पक्का डाक्टर मै हुँ। जुटाउने पक्का जुटाउने मै हुँ। शान्तिदाता पक्का मै हुँ। आनन्दको राजकुमार पक्का मै हुँ। सुरक्षा चाहियो सेनाहरूका प्रभु मै हुँ। विजय चाहियो विजेताभन्दा बढ्ता बनाउने मै हुँ। उहाँ चाहिँ म मै हुनुहुन्छ। उहाँ तपाईँलाई जे चाहियो उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले कहिले पनि समस्यासँग नडराउनुहोस्, एकदम विजेता जीवन जिउनुहोस्। यो दुई दिनको जीवन समयलाई सदुपयोग गर्नुहोस्। परमेश्वरले तपाईँलाई चाहिँ कहिल्यै छोड्नुहुनेछ। वचनले तपाईँको बारेमा के भन्छ त्यतातिर बढी स्थिर हुनुहोस्, अटल रहनुहोस्, नडगमाउनुहोस्। त्यस कारण हामी चाहिँ अटल, स्थिर, निडर विश्वासी हौँ। आमेन। आजको वचनको शीर्षक छ स्थिर, निडर र अटल विश्वासी। हो, कहिले नटल्ने, कहिले नडराउने, स्थिर, जेसुकै होस् तर स्थिर विश्वासी। भजन सङ्ग्रह 112 तपाईँले खोल्नुहोस्, 1 देखि 10 सम्म हामी हेर्नेछौँ। त्यो पल्टाउँदै गर्दा मसँग भन्नुहोस्, सर्वशक्तिमान परमेश्वर मेरो पिता हुनुहुन्छ, येशू मेरो ठुलो दाइ हुनुहुन्छ, येशू मेरो लागि मर्नुभयो, गाडिनुभयो, मलाई धर्मी बनाउनलाई उहाँ बौरी उठ्नुभयो। म पनि जुन दिन बप्तिस्मा लिएँ येशूसँग मरेको छु, येशूसँग बौरी उठेको छु, येशूसँग एक भएको छु, शक्ति र अधिकार सबै पाएको छु, स्वर्गीय स्थानमा येशूसँगै बसेको छु, म सब काम गर्न सक्छु, स्वर्ग मेरो पक्षमा छ। आमेन। अब भजन सङ्ग्रह 112 को 1 देखि 9 10 सम्म पढौँ हामी। यसले छ, परमप्रभुको प्रशंसा गर, त्यो मानिस धन्यको हो जसले परमप्रभुको भय मान्दछ र उहाँका आज्ञामा ज्यादै प्रसन्न रहन्छ। त्यसको वंश देशमा शक्तिशाली हुनेछ, सोझा मानिसको पुस्ताले आशिष पाउनेछ। त्यसको घरमा धन सम्पत्ति रहन्छ र त्यसको धार्मिकता सदा रहिरहन्छ। सोझा मानिसहरूका निम्ति साथै करुणामय धर्मी मानिसहरूका निम्ति, अनुग्रह करुणामय र धर्मी मानिसहरूका निम्ति अन्धकारमा पनि ज्योति उदय हुन्छ। उदार चित्तले ऋण दिने, इमान्दार साथ कारोबार चलाउने मान्छेको भलो हुन्छ, उन्नति हुन्छ भनेको। 6 पद, धर्मीजन कहिल्यै पनि डगमगाउँदैनन्, तिनीहरूको सम्झना सदा सर्वदा रहनेछ। अशुभ समाचारले तिनीहरू कहिले पनि डराउँदैनन्। परमप्रभुमा भरोसा गरेर तिनीहरूको हृदय स्थिर रहन्छ, त्यसको हृदय सुरक्षित रहन्छ, त्यो डराउने छैन। अन्तमा त्यसले आफ्ना शत्रुहरूलाई विजयमा हेर्नेछ। त्यसले उदारता साथ दरिद्रलाई दान दिएको छ, त्यसको धार्मिकता सधैँभरि दिगो रहन्छ, सम्मानपूर्वक त्यसको शिर उच्च राखिनेछ। दुष्ट मानिसहरू यो देखेर कुडिन्छन्, तिनीहरूले दारा कुट्नेछन् अनि नष्ट हुनेछन्। दुष्ट मानिसको सबै अभिलाषाहरू निष्फल हुनेछ। आमेन। भजन सङ्ग्रह यो 12 चाहिँ यहाँनिर कति कुराहरू बडा गजबको छ। त्यो मानिस जो वचनलाई साह्रै मन पराउँछ, वचनसँग प्रसन्न हुन्छ अरे क्या। एक पदले भन्छ वचनसँग खुसी, प्रभुको आज्ञामा खुसी, परमेश्वरको उपस्थितिमा खुसी त्यो व्यक्ति। अनि दुई पदले भन्छ त्यही व्यक्तिको सन्तान देशमा शक्तिशाली। सबैले भन्नुहोस्, देशमा शक्तिशाली। त्यो भने के हो? व्यापार हो भने पनि शक्तिशाली व्यापारी, राजनीति गर्दैछ भने शक्तिशाली, देश चलाउने हो भने शक्तिशाली। कसको पुस्ता? परमेश्वरलाई र उहाँको वचनलाई प्रेम गर्नेको वंश देशमा शक्तिशाली हुनेछ। पुच्छर होइन, शिरै हो, फेद होइन, टुप्पै हो। त्यो शक्तिशाली भएर निस्किनेछन् तपाईँका छोराछोरीहरू। सबैले भन्नुहोस्, परमेश्वरको वचनलाई, उहाँका आज्ञालाई म प्रेम गर्छु अनि खुसी छु। त्यसो भए त्यसको फाइदा तपाईँको वंश शक्तिशाली हुनेछ अनि अनि तपाईँको पुस्ताले आशिष पाउनुहुन्छ। अनि 3 पदले भन्छ तपाईँको घर रहनेछ, घर हुनेछ, त्यो घरमा धन र सम्पत्तिले भरिभरा हुनेछ, अनि त्यसको धार्मिकता पनि रहिरहन्छ। फेरि कोही घर धन आयो भने त्यतै अड्किने होइन। कोही कोही के हुन्छन्, धन बढ्यो भने परमेश्वरप्रति प्रेम पनि सेलाउँदै जान्छ। धन बढे पनि दान बढाउने, सेवा बढाउने, हृदय दयालु बढाउने, तर धनलाई फेरि अड्किएर बस्ने होइन, त्यसको धार्मिकता पनि रहिरहनुपर्छ। आमेन। अनि तल अलिकति 6 पदमा जाउँ है। धर्मीजन कहिले पनि डगमगाउँदैनन्। यो डगमगाउने भन्ने चाहिँ नि ओहो समस्या क्या डगमगाउने। धर्मीजन कहिले पनि डगमगाउँदैनन्, त्यसको सम्झना सदा रहनेछ। सबैले भन्नुहोस्, म डगमगाउँदिनँ। डगमगाउने भने के? अस्थिर क्या, कहिले कहिले ढलपल ढलपल हुँदैन कि क्या हो? होइन, म निको हुँदैन कि क्या? होइन होइन, म आशिषित भन्ने हुँदैन कि क्या हो? हिजो बेलुका हामी हितोपदेश 31बाट हेर्दै थियौँ, एउटा स्त्री जो एकदमै चरित्रवान, भविष्य देखेपछि हाँस्थिन् अरे। किन हाँसेको? भविष्य सुन्दर देखेर हाँस्थिन् अरे। भविष्य देखेन के होला, म मर्छु कि क्या हो, म मरिहाल्ने हो कि? होइन, म मर्दिनँ, हाँस्छु म। म सफल हुँदिनँ क्या? हुन्छ, सफल त तपाईँको भागै हो। दुष्टलाई यहाँ बस्न दिनुहुँदैन। दुष्ट यहाँ बोल्छ के, त के सफल हुन्थिस् र भन्न सक्छ। त झुटको पिता होस्, हामीलाई थाहा छैन र को बोलेको भनेर। म हुन्छु, वचन ठुलो कि त ठुलो? लेखिएको छ त दूर भइजा, लेखिएको छ मेरो लागि उन्नतिको योजना बनाइएको छ, म मर्दिनँ, म जीवित रहन्छु, यो समस्या केही पनि होइन, प्रभु मेरो साथमा, म भित्र हुनुहुन्छ, यस कारण समस्याका पहाड मैले हटाउन सक्छु। त्यो चाहिँ के हुन्छ? डगमगाउँदैन। डगमगाउने विश्वासी हुँदैन। आज चर्च किन नगएको भन्दाखेरि कोही कोही विश्वासीहरू घर त्यो बसिरहेको हुन्छ, अनि किन भने झ्याउ लाग्यो, अनि बहानाहरू धेरै हुन्छ। यी बहाना बनाउँदैन हृदय। परमेश्वरलाई एक नम्बर भने चाहिँ एक नम्बर। यो माटोको शरीर त्यही भएर हो कि घमण्ड गर्ने काहीँ कारण छैन। हामीले कोही मान्छेले केही कारणै छैन। तपाईँलाई थाहा छ नबुकदनेसर राजा यति शक्तिशाली राजा थियो, घमण्ड म जस्तोको संसारको शासक मै हुन्छ, संसारभरि मेरो प्रभुत्व चल्छ, तेरो चल्छ, तँलाई जनावर बनाइदिन्छु। परमेश्वरले त्यसलाई घाँस खाने गोरु बनाइदिनु भयो। झन्डै कति महिनासम्म त्यो गोरु भयो। शक्तिशाली राजा, राजा मान्छे, त्यसका नङ्ग्रा यति भए। जब हामी आफै जानी जानी इच्छा गरेर नम्र भयौँ भने भयौँ, होइन परमेश्वरले नम्र बनाउनु पर्यो भने कि घाँस खाने बनाउनुहुन्छ कि सुँगुरको चारो खाने बनाइदिनुहुन्छ। तपाईँलाई थाहा छैन त्यो के अरे त्यो उडन्ते पुत्र, बाउका कुरा नसुन्ने, मेरो उमेर भयो म जस्तो को छ वा र र र र भन्थ्यो, अनि लास्टमा गएर सुँगुरको चारो खाइरहेको थियो, अनि बल्ल होस आयो। त्यसकारण नम्र चाहिँ हामी आफै बन्नुपर्छ, ताकि चाहिँ परिस्थितिले हामीलाई अब सकिएन भन्ने नहोस्। सबैले भन्नुहोस्, नम्रताको लक्ष्य राख। त्यस कारणले नम्र भनेको के हो? एउटा नम्रता भनेको मलाई हरपल परमेश्वर चाहिन्छ, म सङ्गति जानुपर्छ, मैले वचन सुन्नुपर्छ, म परमेश्वरको उपस्थितिमा मलाई जानु आवश्यक छ, उहाँको भवनमा मैले सबैसँग मिलेर आराधना गर्नु जरुरी छ, मलाई प्रार्थनाको आवश्यक छ, मलाई चाहिँ एक अर्काको उत्साहको आवश्यक छ। अनि इनकेस तपाईँलाई उत्साह नभए तपाईँको कसैलाई अरूलाई उत्साह दिनुपर्ने हुन्छ है। अरू जस्तै मलाई अहिले उत्साह चाहिएन भने ठिक छ, मैले अरूलाई उत्साह दिनु पऱ्यो। कहिलेकाहीँ मान्छे हरेकलाई उत्साह चाहिन्छ, मलाई पनि उत्साह चाहिन्छ। अनि मलाई प्रायः जसो मेरो उत्साह मेट्ने एउटै तरिका हो, वचन पढ्ने। ल वचन चर्को गरी पढ्ने, अनि यस्तो ठाउँमा मेरो नाउँ राखेर उत्साह दिने। के भन्ने? जस्तै उदाहरणको लागि ल 6 पदै पढौँ। धर्मी केशव कहिल्यै डगमगाउँदैन, केशवको सम्झना सदा सर्वदा रहन्छ। अशुभ समाचारले त केशव कहिले डराउँदै डराउँदैन, परमप्रभुमा भरोसा गरेर त्यसको हृदय स्थिर छ। 7 पदले के भन्छ? अशुभ समाचारले डराउँदैन। अशुभ समाचार कति धेरै हुन्छन्। अशुभ समाचार भनेको के हो? तपाईँको शरीरमा कहिलेकाहीँ रिपोर्ट नराम्रो आउने अशुभ समाचार हो। छोराछोरीको कहिलेकाहीँ नराम्रो रिपोर्ट आउँछ, अथवा छोराछोरीको खबर, देशको खबर, राजनीतिक खबर, हरेक नराम्रो, जसले गर्दा हाम्रो मनमा अमिलो हुने। आफन्तहरूको खबर, सबैले भन्नुहोस्, मनमा अमिलो गर्ने खबरहरू, अनि त्यो विश्वास ढलमलाउने खबरहरू आइरहन्छन्। अशुभ समाचारहरू यो संसारमा, अशुद्ध संसार, पापले भरिएको संसारमा राम्रो खबर कम्ती नै छ।
मैले न्युज च्यानलहरूलाई कहिलेकाहीँ फलो गर्छु, हेर्छु के के रहेछन् भनेर। फलानु ठाउँमा राम्रो एउटा पाइँदैन, फलानु ठाउँमा गाडी दुर्घटना भएर मर्यो, फलानु नेताले फलानुको कुरा कार्यो, फलानु ठाउँमा यसो भयो, खतमै खतम, खतमै खतम। समाचारै त्यस्तै छ। राम्रो समाचार त त्यहीँ बाइबल मात्रै पाउँछ है, परमेश्वरको वचन मात्रै, अन्त छैन। त्यस कारणले अशुभ समाचारले हाम्रो हृदयलाई गडबड गर्न दिनु हुँदैन। विश्वासलाई चाहिँ कहिलेकाहीँ तल ओह्रालो लगाउन सक्छ। त्यस कारणले अशुभ समाचारदेखि हामी होसियार हुनुपर्छ र बार लगाउनुपर्छ आफैलाई। कसरी बार लगाउने? आफू विश्वासमा पहिले दरिलो भएर कुनै पनि कुराले नडगमगाउने किसिम, अनि त्यसको भरोसा गरेर, प्रभुमा भरोसा गरेर, प्रभुतिर हेरेर त्यसको हृदय स्थिर रहन्छ। सबैले भन्नुहोस्, प्रभुमा भरोसा गरेर। त्यो भएर भन्छ नि, प्रभुमा भरोसा गर्नेहरू खोलाको किनारमा रोपेको बोट जस्तो हुन्छन्। कहाँ लेखेको छ? यर्मिया 17मा। यता भन्छ प्रभु धर्मीहरू खजुरको बोट जस्तै लह लह हुन्छन् धर्मीहरू। मरिसकेपछि के लह लह? म त जिउँदै लह लह हुन्छु। सबैले भन्नुहोस्, मरिसकेपछि लह लह किन चाहियो? जिउँदै लह लह भन्नु पर्यो धर्मी, जिउँदै खोलाको किनारमा रोपेको बोट जस्तो। त्यही भएर मेरो फेभरेट पदहरू तिनीहरू हुन्। यशैया 58मा तिमीहरू प्रशस्त पानीले भिजाएको बगैँचा जस्ता हुनेछौ अरे। तिमीहरू नम्र भयो, आज्ञाकारी भयो, परमेश्वरतिर हेऱ्यौ, उपवास बस्यौ भने भन्छ त्यहाँ चाहिँ है। यीशुको कर्मले गर्दा, यीशुको बलिदानले गर्दा, यीशुको कारणले गर्दा म चाहिँ अहिले अब प्रशस्त पानीले भिजाएको बगैँचा जस्तो हुन सक्छु। मेरो कर्मले हो होइन। त्यस कारण आशा गर्नुहोस्, प्रतिज्ञाहरू आफ्नो बनाउनुहोस्। अशुभ समाचारमा विश्वास गर्ने होइन, वचनमा विश्वास गर्नुहोस्। वचनले तपाईँको बारेमा के भन्छ त्यतातिर बढी स्थिर हुनुहोस्, अटल रहनुहोस्, नडगमाउनुहोस्। सबैले भन्नुहोस्, अटल विश्वासी। अटल भनेको टल्दै नटल्ने, डगमगाउँदै नडगमाउने, स्थिर हुने, नहार्ने, नलरबरिने है। यता शिथिल नहुने, हार नखाने। हार खान वचनले भनेपछि भन्यो भन्यो भन्यो। परमेश्वरका 7000 प्रतिज्ञा छन् यहाँ। तपाईँका समस्या समाधान गर्नलाई, शैतानलाई खुट्टामुनि पार्नलाई, तपाईँको गरिबी हटाउनलाई एउटै प्रतिज्ञा पनि काफी छ। एउटै प्रतिज्ञा काफी छ। नजिकको साथीलाई भन्नुहोस्, एउटै प्रतिज्ञा काफी छ। तपाईँको समस्या के छ? डर हटाउनु पर्ने हो, चिन्ता, रोग, एउटै प्रतिज्ञा काफी छ। घोषणा गर्नुहोस्। यसलाई चाहिँ तपाईँले चाहिँ एकदम आफ्नो बनाउनुहोस्, लेखिराख्नुहोस्। निधारमा भाइ भन्छ व्यवस्था छले भन्छ क्या, निधारमा लेख, चौकोसमा लेख, घरमा लेख, भित्तामा लेख, घाटमा लेख, यता लेख, उता लेख, वचन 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 वचन। अनि त्यो वचन बोल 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 बोल। एउटै प्रतिज्ञाले पनि तपाईँको जे समस्या छ एउटै प्रतिज्ञा काफी छ। प्रभुको वचन काफी छ। आमेन। वचन काफी छ। वचन भएन भने समस्या हुन्छ हृदयमा। सबैले भन्नुहोस्, वचन हृदयमा भएन भने समस्या हुन्छ। के समस्या हुन्छ? हामी डराउन थाल्छौँ। अर्को के समस्या हुन्छ? हामी लरबरिन थाल्छौँ। अर्को के समस्या भने अस्थिर हुन्छौँ हामी। चल परमेश्वरलाई एकदमै प्रायोरिटी दिनुहोस्। हालेलुया। ल नजिकको साथीलाई भन्नुहोस्, तपाईँ नलरबरिने, नडगमगाउने, स्थिर, साहसी, अटल विश्वासी हुनुपर्छ। त्यो भने के हो? शद्रक मेशक अबेदनगोलाई भने, ओए परमेश्वर सर्मेश्वर छोडिदेऊ, आगोमा हालिदिन्छु तिमीहरूलाई, नत्र भने तिमीहरूले आगोमा हाल कि जेसुकै हाल, हामी अटल हौँ, हामी स्थिर छौँ, हामी डराउँदैनौँ। ए राजा जहाँ हाल्छ हाल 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 हाल। राजाले लगेर बाँधेर लगेर आगोको भट्टीमा फालिदियो। लास्टमा येशू त्यहीँ हुनुहुँदो रहेछ, पहिले आएर बसिरहनु भएको छ। चारजना त केही हानि नै भएन, प्रभुले बचाउनु भयो। आमेन। तर आगोको भट्टीमा जाँदा पनि उनीहरूको विश्वास डगमगाएन। हामी सामान्य कुराहरूलाई किन डगमगाएको, किन डराएको, किन चाहिँ हार खाएको भने हामी मान्छे आगोमा जाँदा नि के भने मर्ने मरिन्छ कि एक दिन मर्ने नै हो, मर्ने जिन्दगी किन डराउनु? अकालमा दिनमा कति मरिरहेछन्, के थाहा भोलि कसको पालो हो, थाहा छ छैन। तर परमेश्वरको चरणमा बस्नेहरू चाहिँ ग्यारेन्टी, तिनीहरू अनिष्ट हुँदैन। भजन सङ्ग्रह 91 ले भन्छ नि, उहाँको चरण र छत्र छायो भने के उहाँको यस्तै छोपेर। भजन सङ्ग्रह 91 को 4 भन्छ, उहाँले प्वाङले छोपेपछि त्यो दुष्ट आउनु पाएन है, अलरेडी छोपेछ नि त। ए दुष्ट छिरौँ भनेको ए त्यहाँ यसुभित्र लुक्या रहेछ। कलसी 3:3 तर बाहिर बाहिर आफ्नो तालले भने को कति कति मर्छन्, कति मर्छन्। त्यस कारणले हामी एकदम विश्वासी पक्का बनाउँ। आमेन। अशुभ समाचारले चाहिँ धेरै छन्, तर हामी चाहिँ अटल हुनुपर्छ अनि स्थिर क्या एकदमै हाम्रो हृदय। अनि यहाँ 8 पदले भन्छ त्यसको हृदय सुरक्षित, जे पाइ त्यही आएर हृदयमा बस्दैन। आफ्नो त्यो हितोपदेशको पुस्तक भन्छ क्या 4:23 आफ्नो हृदयलाई सुरक्षित राख, जीवनको मूल यही हो। हृदय अमिलो भयो भने पुरै जीवन अमिलो हुन्छ। हृदय सुरक्षित राख्नुपर्छ। यहाँ भन्छ त्यसको हृदय सुरक्षित हुन्छ। कसरी? वचनमा जरा गाडेको कारणले। त्यो डराउने छैन, कोसँग केही कुरासँग डराउँदैन। अन्तमा त्यसले आफ्ना शत्रुहरूलाई चाहिँ हारेको देख्छ, विजयमा हेर्नेछ भने आफू होइन। 9 पद, त्यो त उदारता साथ दरिद्रहरूलाई दान दिन्छ, त्यसको धार्मिकता सदा रहन्छ अनि सम्मानपूर्वक त्यसलाई भयङ्कर उच्च त्यसको शिर राखिनेछ। उच्च शिर, शिर उच्च बनाइन्छ त्यसको। कसको? त्यो दानी, त्यो स्थिर, त्यो परमेश्वरलाई प्रेम गर्ने, उहाँको वचनलाई प्रेम गर्ने अटल विश्वासी। यहाँ एउटा 9 पदले भनेअनुसार दानी विश्वासी हो है, फेरि लोभी होइन। सबैले भन्नुहोस्, अरूको बारेमा सोच्ने विश्वासी। कोही कोही आफ्नै बारेमा मै म म म धेरै म म म म भन्नु हुँदैन। कसलाई सहायता गर्ने होला, कसलाई मलाई भन्दा कसलाई बढी आवश्यक छ उत्साह। कसैलाई धेरै उत्साह चाहिएछ भने कसैलाई गएर उत्साह दिनुहोस् क्या बढी। मलाई कसैले वास्ता छैन, ए गएर अरूलाई उत्साह देऊ न अरूलाई है। त्यो अरूलाई हामीले के चाहियो पहिला दिनुपर्ने हुन्छ। आमेन। जे चाहियो त्यो रुलै हो, रुलै हो, त्यो रुलै हो। पृथ्वी रौन्जेलसम्म एउटा रुल हो। बिहान हुन्छ, बेलुका हुन्छ, छरेची कटनी हुन्छ, नछरेची झार उम्रिन्छ। उत्साह चाहियो उत्साह छ र, प्रेम चाहियो प्रेम छ र। कसैले पाहुना बोलाएको चाहनुहुन्छ भने, के अरे आफूलाई बोलाएर कसैले खुवाइदिएको चाहनुहुन्छ भने तपाईँले पहिला बोलाउनु सुरु गर्नु, आउनु न यसो कुखुरा छ खाउँ क्या हामी भन्नुहोस्। उसले फेरि भन्छ आउनु न हाम्रो बाख्री छ काटेर खाउँला भने आइभयो। झन् कटनी बाख्रातिर गयो नि त, कटनी हुन्छ हुन्छ, यो चाहिँ रुल हो। अनि धार्मिकतामा छर्नेहरूले अनन्त जीवन कटनी गर्छन्। आमेन। त्यस कारण हामी चाहिँ अटल, स्थिर, निडर विश्वासी हौँ। आमेन। अब अनि दानी पनि हौँ है। फेरि तपाईँले भन्नु होला पृथ्वीमा कति धेरै समस्याहरू छन्, यो त समस्याहरू सबै जान्छन्। हिजो मनिषाले वचन बोल्दै थिइन्, यहाँ समस्या आयो भने मनिषाले एउटा काम गर्दैछ, नाच्ने अरे। हजुर उसको आफन्तहरू त पुरै चकित छन् अरे, किन समस्या पर्दा जस्तो नाचेको नाचै छ। उसले बोलेको म नाच्छु समस्या पर्दा भनेपछि उसलाई नि समस्या त पर्दा रहेछन्, तर ऊ नाच्दो रहेछ। अरू के हुँदैछन्, अरू त झन् अरू भए त समस्या भयो गयो जिन्दगी। नाच बाबु नाच। परमेश्वरले पनि त्यस्तै गर्नुहुन्छ अरे। परमेश्वर अब नाच्नुहुन्छ त भने होइन बाइबलमा, तर परमेश्वर हाँस्नुहुन्छ भने छ। संसारका शासकहरू मिलेर परमेश्वर कोही होइन भनेर उहाँको विरुद्धमा कुरा काटे, उहाँको विरुद्धमा हाँकिदियो भने भजन सङ्ग्रह 2 भन्छ संसारका शासकहरू राजाहरू परमेश्वर हाँस्नुहुन्छ। यो पृथ्वी मेरो पाउदान हो, स्वर्ग मेरो सिंहासन हो, मेरो विरुद्धमा बोलेको छ। अरूले कुरा काट्दा हामीले के गर्नुपर्ने रहेछ? परमेश्वरको देखासिकी गरेर हाँस्नुपर्ने। मान्छेहरूले हामीलाई चाहिँ केही मान्छे गनेनन्, हाँस्नुहोस्। समस्याले हाम्रो जिउलाई मन्दिर गनेन। मेरो शरीर पवित्र आत्माको मन्दिर हो नि त। यो शरीरलाई रोगले पनि चिन्नुपर्ने हो नि, परैबाट येशू बसेको देख्नुपर्ने हो नि त। देखेन, अब म देखाउँछु तँलाई येशूको नाममा, तैँले देखिनस् म देखाउँछु। आमेन। एकजना पास्टरलाई चाहिँ मुटुको समस्या अरे, ठुलो समस्या। अनि डाक्टरले भन्छ अब मर्नुहुन्छ, के दिए क्या। अनि उनलाई चाहिँ यसो बाइबल हेरेको त कोर्राको चोटले निको भइसक्यो भन्छ अरे। अनि त्यसपछि ए म कोर्राको चोटले निको भइसकेँ, तर सिम्टम उस्तै छ, यहाँ चाहिँ भनौँ न दुखिरहेछ अथवा समस्या छ, भइरहेछ। वचनले भन्छ म निको भइसकेँ, यहाँ दुखिरहेछ। अनि शैतान आएर दिमागमा बोलेछ अब मर्छस् बाबु त, घरबार ठिक्क बना भन्छ शैतानले फेरि। अनि उनले चाहिँ हाँस्न थाल्छ, अन्त किन हाँसेको भनेर, तँ त मर्दैछस् त किन हाँसेको, लाज लाग्दैन त्यसरी हाँस्न? मैले भने, वचनले भन्छ म निको भइसकेँ, हुनेवाला पनि होइन, निको भइसकेँ, म मर्दिनँ, तँ झुटको पिता होस्, तेरो कुरा सुन्दिनँ, म तँलाई देखेर हाँसेको, म तेरो कुरा म विश्वास गरौँला बाइबल हुँदा हुँदै यहाँ दुखोस् कि नदुखोस् मलाई मतलब भएन, लेखेपछि म निको भइसकेको छु।
केनेथ हेगन अनि हाँसेको हाँसे हाँसेको हाँसे झन्डै शैतान फेरि आएर बोलेछ, त जति हाँसे निको हुन्न के त्यो दुःख दुखै छ अरे। हुन्छ यो दुःख होस् न दुःख होस्, म चाहिँ हाँस्न छोड्दिनँ। अनि हाँसे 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 लास्टमा अचानक दुःखहरू स्वाट्टै निस्केर गयो। आमेन। अनि 17 वर्षको उमेरमा मर्ने भनेको कति, 86 कि 83 वर्षमा उनी मरे। मर्ने भनेको डेट दिएको कहिले? 17 वर्षको उमेरमा। मुटुले कामै गर्दैन भाइ, जान्छौ तिमी अब गएर घर ठिक्क पार भने। तर मरे कति? 84 85 कतिमा। कति बलियो भयो होला नि वचनले मात्रै। उनले भन्छन् यसले बनायो मलाई बलियो। अनि समस्यालाई देख्दा यो वचनले जे भन्छ त्यता बढी फोकस गर्ने, समस्यालाई फोकस होइन। अनि उनी हाँस्ने, म विश्वास गर्दिनँ। अर्को एकजना पास्टरको कुरा गरौँ। एकजना पास्टरको छोरी बिरामी भएर 3 वर्ष भइसक्यो, निकै हुँदैन, घर थला परे परे बिरामी भएर न नसा चल्छ, न हड्डी चल्छ, न ऊ चल्छ। उनले प्रार्थना गर्छ, प्रभु आउनु न निको बनाउनु न, आउनु न निको बनाउनु न, आउनु न निको बनाउनु न। 3 वर्ष भइसक्यो कोही आएन, कोही निकै भएन। 3 वर्ष भइसक्यो आउनु न निको पार्नु, केही हुँदै भएन। त्यसपछि एक दिन प्रभुसँग दह्रो प्रार्थना गरेपछि परमेश्वर बोल्नु भएछ, त खालि भिखारी जस्तो गर्छस्, मेरो छोरो जस्तो गर्दैनस्। मैले कसरी अन्जिरको बोटलाई सरापेँ, त्यहाँ भएका कुँजो आत्मालाई, त्यहाँ भएका रोगलाई सरापेर निकाल्न। त्यसपछि उसको पालो कसेर चाहिँ मजाले 3 वर्षदेखिको त्यो समस्यालाई चाहिँ बेसरी हकारेछ क्या, त्यो भए भलको बल पऱ्यो गरेर। त्यसको छोरी चाहिँ अनि कराउनु थालेछ, बाबा भन्छ, के भयो छोरी, हेर्नु त हात सध्य भएको भनेर, बाबा के भयो, खुट्टा सध्य भयो। अनि छोरी त च्वाट। हामी त परमेश्वरको सन्तान हौँ क्या, सर्वशक्तिमानको सन्तान हौँ हामी, पृथ्वीको मालिकको सन्तान हौँ हामी, स्वर्ग उहाँको सिंहासन, पृथ्वी उहाँको पाउदान, उहाँको सन्तान हौँ हामी। यशैया 40:12 के भन्छ तपाईँलाई म बताइदिन्छु। यशैया 40:12 भन्छ, के भन्छ सुन्नुहोस् है, बडा खतरा कुरा भन्छ। आकाशलाई उहाँले बित्ताले नाप्नुहुन्छ अरे, उहाँले हाम्रो पिताले पृथ्वीको माटोलाई डालोमा राख्नुहुन्छ, पर्वतहरूलाई तराजुमा, डाँडाहरूलाई तराजुमा जोख्नुहुन्छ। त्यति शक्तिशाली परमेश्वर हाम्रो बुवा हुनुहुन्छ। तारामण्डल अर्को ठाउँमा हेऱ्यौँ भने भजन सङ्ग्रहमा भन्छ, भजन सङ्ग्रह 33:6 तिर होला, त्यहाँ के भन्छ, उहाँले चाहिँ आफ्नो श्वासले ग्रह र नक्षत्र बनाउनु, सास फेर्नु भयो र ग्रह नक्षत्र बनाउनु भयो अरे। सबैले यता हेर्नुहोस्, गर्नुभयो अरे, तारा नक्षत्र ग्रह बने अरे क्या उहाँले। सास फेर्दा बित्तिकै ताराहरू बनेका थिए अरे। हेर्नुहोस् त, भजन सङ्ग्रह 33:6 भन्छ, उहाँको वचनले आकाशहरू निर्माण भए, उहाँको सासले ग्रह र नक्षत्रहरू उहाँले सासले नै बनाइदिनु भयो। त्यो परमेश्वरले तपाईँको समस्या त गइसक्यो, केही गर्नै पर्दैन, न प्रार्थना गर्नै, त्यो परमेश्वरले आएर केही गर्नु पर्दैन। उहाँको सासले नै पृथ्वी बनाउने परमेश्वर, वचनले पृथ्वी बनाउने परमेश्वरले तपाईँको समस्या हाम्रो के हो? त्यो भएर हाँस्नुहोस् क्या, दैनिक हाँस्नुहोस्, हे मेरो जीवन साह्रै राम्रो भनेर। आमेन। ताली बजाएर परमेश्वरलाई महिमा गरौँ। हालेलुया। अनि हिब्रू 1:3 भन्छ, उहाँले आफ्नो वचनले पृथ्वी सम्हालिराख्नु भएको छ अरे। वचनले बनाउनु मात्र होइन, वचनले पृथ्वी पुरै सम्हालिराख्नु भएको छ। ठिक समयमा चन्द्रमा आउँछ, ठिक समयमा चाहिँ पृथ्वीमा सबै कुराहरू ठिक समयमा चल्छन्। समय घडी, पृथ्वीका जीवित जीवात, आकाशका पन्छी, समुद्रका माछा, सम्पूर्ण जीवित जीवातलाई उहाँले खुवाइराख्नु भएको छ, तर उहाँको वचनले उहाँले सम्हालिराख्नु भएको छ। अब अलिकति परमेश्वरको व्यक्तित्वको कुरा गरौँ है। व्यवस्था 1:31 भन्छ, 6 लाख मान्छेलाई उहाँले बोकेर हिँड्नु भएको अरे। इजरायलीहरू हुन त आकाशका तारा जतिका भइसकेका थिए त्यति बेला मान्छेहरू। 3जना बोक्नै गाह्रो हुन्छ, मैले 2जना बोकेको, अस्ति छोराहरू 2टा छोरा बोकेको यहाँ झुन्डिएर कति गाह्रो भयो। परमेश्वरले त 6 लाख मान्छेलाई एकैचोटि बोकिदिनु भयो अरे। वाउ, सबैले भन्नु न वाउ। 6 लाखलाई एकैचोटि काँधा बोकेर हिँड्ने मान्छे, त्यस्तो हाम्रो बाउ हो, तपाईँ किन सानो सोचिराख्यो भने? त्यो मैले भने होइन, व्यवस्था 1:31 भने। वाउ, आमेन। अनि उहाँले भनिसक्नु भएको छ, म तँलाई कहिल्यै छोड्दिनँ, कहिल्यै त्याग्दिनँ। उहाँ चाहिँ एकदमै शक्ति उहाँकै हो, सबै अधिकार उहाँकै हो, महानता उहाँकै हो, अनि अल्फा र ओमेगा पनि उहाँै हो। सबै उहाँ हुनुहुन्थ्यो, हुनुहुन्छ, हुन आउनुहुन्छ, उहाँको शक्ति कमजोर भएको छैन।
उहाँ चाहिँ जस्ताको तस्तै हुनुहुन्छ। आमेन। पृथ्वी र यसमा भएका जति थोकहरू छन् सबै उहाँकै हुन्। भजन सङ्ग्रह भन्छ क्या, एक दुईजनाले साँडे ल्याएर दिउँला भनेको अरे परमेश्वरलाई, तिम्रो साँडे चाहिँदैन, जङ्गलका सबै पशु पन्छी मेरै हुन्, हजारौँ डाँडाका लाखौँ करोडौँ पशु पन्छी मेरा हुन्। हाग्गै 2:8 भन्छ, पृथ्वीको सुन के चढाउनु, सबै सुन मेरो हो। त्यो भएर हामीले यो चर्च अहिलेसम्म अब यतापट्टि यो ऋणमुक्तै हो, सबै स्रोत साधन हाम्रै बाउको रहेछ कुरो, त्यसरी बुझ्नु न। आमेन। भजन सङ्ग्रह 24:1 भन्छ, पृथ्वी र त्यसमा भएका जे जति जो जति सबै उहाँकै हुन्। अब किन चिन्ता? हालेलुया। फेरि भन्नुहोस्, पृथ्वीमा भएका सबै थोक मेरो ड्याडीको हुन्। आमेन। अघि हिजो अस्ति कहिले एकजना पास्टरको गवाई सुन्दै थिएँ। पास्टरले पेट्रोल पम्प किनेछन्। के किनेछन्? सबका आँखा यत्रो यता हेर्दा अरे, होइन यो मान्छेले किन पेट्रोल पम्प यस्तो किनेको, यहाँ हुँ, बाफ्रे बाफ्रे, या ऊ कहाँबाट ल्यायो या ऊ भन्थ्यो अरे। यो पेट्रोल सबै मेरो बाउको हो, बाउको सामान बेच्दा तिमीलाई के आँखा दुखाइ भयो? मेरो बाउको हो यो, परमेश्वर मेरो पिता हुनुहुन्छ, उहाँले बनाएको, उहाँले बनाएको पेट्रोल मैले बेच्दा के अनौठो भयो त नि। त्यस कारणले म एउटा होइन दुई चारवटा अझै बनाउँछु, ढुक्क भएर बस भनेको। दुई चारवटा चार पाँचवटा पेट्रोल पम्प हुन्छ मेरो अब। किन? बाउले पेट्रोल बनायो, छोराले बेच्दा के ठुलो कुरो भयो त? पृथ्वीको सबै स्रोत साधन उहाँकै हो। छोराछोरीले सानो सोच गरे भने परमेश्वरलाई दुःख लाग्छ क्या। त्यो भएर यशैया 5 भन्छ, स्वर्गबाट पृथ्वी जति अग्लो छ, भनौँ न पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँका सोच हाम्रोमा त्यति अग्ला सोच परमेश्वर सोच्नुहुन्छ। त्यस कारण हामीले पनि उहाँको देखासेखी गरेर ठुलो सोच्न सुरु गर्नुपर्छ। आमेन। ठुलो सोच्न सुरु गर्नुपर्छ, ठुलो देख्न सुरु गर्नुपर्छ, ठुलो बोल्न सुरु गर्नुपर्छ, वचन विश्वास गर्न सुरु गर्नु पर्यो, घोषणा गर्न सुरु गर्नु पर्यो, अनि आशिषहरू अनुभव गर्न सुरु गर्नु पर्यो, गवाई बाँड्न सुरु गर्नु पर्यो। है, अघि हाम्रो सुरजजीले भन्दै 30 वर्षदेखिको पाइल्स गयो, बुढाबुढीको झगडा पनि गयो, त्यसपछि को को कहाँ कहाँ के के है, सबै घरभरि समस्या मात्रै। हेर्दा घरमा बसे पनि फुल अफ प्रब्लम। उहाँको मम्मीले भन्दै हुन्थ्यो राति निन्द्रा नलाएर अरे सब भएका लुगाहरू भड्याङ बुडुङ फाल्ने अरे बिगार्ने, अनि ताकि पट्याउनलाई अलिक टाइम लागोस् र रात कटोस् भनेर अशान्तिले दराजका लुगा, अर्काका दराजका, उसका दराजका, सबका दराजका कपडा ल्याएर भड्याङमा फालेपछि गडाङ गुडुङ गरेर फाल्ने, एकचोटि फुटबल खेले जस्तो गरेर, अनि पछि पट्याउनु टाइम लाग्ने भयो त अशान्तिले गर्दा। अहिले उहाँ बच्चा निदा जस्तै निदाउनुहुन्छ अरे राति, लुगै फाल्न पर्दैन अहिले चाहिँ। परमेश्वरले चाहिँ हाम्रो आँसुलाई हाँसोमा बदलिदिनुहुन्छ। हाम्रो कालो रातलाई उहाँले चाहिँ एकदमै चाहिँ उज्यालो दिन जस्तो बनाइदिनुहुन्छ। भजन सङ्ग्रह 30:11 भन्छ क्या, उहाँले मेरो विलापलाई, मेरा आँसुलाई, मेरो शोकलाई नाचमा परिवर्तन गरिदिनु भयो। नजिकको साथीलाई भन्नुहोस्, तपाईँको टेन्सनलाई, विलापलाई नाचमा बदलिदिनुहुन्छ। तर स्थिर अटल रहनु जरुरी छ। स्थिर रहु, धैर्य गर, धैर्य गर। आमेन। समस्या देख्दाखेरि त्यो आत्तिने होइन, त्यही हो स्थिर भनेको। हृदय सुरक्षित र अटल भनेको के हो? समस्या आयो, ए यस्ता भन्ने हो क्या, आफै अब के गर्ने होला भनेर आत्तिहाल्ने होइन। अशुभ समाचार आयो खानमा हलो, आत्तिने होइन, आत्तिने होइन। परमेश्वरले चाहिँ असम्भव कुरा सम्भव गर्नुहुन्छ। आमेन, हालेलुया। अनि यहाँ के भन्छ, यशायाह 45:12 भन्छ, पृथ्वी मैले बनाएँ अनि आकाशलाई मैले फिजाएँ, तारामण्डललाई मैले बनाएर राखेँ। तपाईँको ड्याडीको कुरा गर्दैछ, हाम्रो ड्याडी त्यति हुनुहुन्छ। सबैले भन्नुहोस्, पृथ्वीलाई बनाउनु भयो, मानिसलाई बनाउनु भयो, त्यसपछि के भन्दै हुनुहुन्छ भने आकाशलाई फिजाएँ, तारामण्डललाई मिलाएर मैले राखेको छु। हालेलुया। त्यस कारणले चाहिँ हामी चाहिँ परमेश्वरमा चाहिँ एकदम भरोसा, स्थिरता हामीमा हुनु जरुरी छ। आमेन, हालेलुया। अब तपाईँले भन्नुहोला, हामी समस्यासँग डराउन बनाएका होइन। उहाँले, परमेश्वरले हामीलाई उहाँको स्वरूपमा बनाउनु भयो, उहाँ जस्तै छौँ हामी। आमेन। उहाँ चाहिँ आफ्नो स्वरूपमा बनाएपछि उहाँकै, त्यसो भएको कारणले हामीसँग उहाँकै शक्ति, उहाँकै अधिकार हामीसँग पनि छ। हाम्रो बोलीमा पनि अब जीवन र मृत्युको शक्ति छ। त्यस कारणले अब हामी समस्या देख्दाखेरि के गर्नेवाला होइनौँ, ए भने तर्सिने होइनौँ, हामी उल्टा बोल्नेवाला, राज्य गर्नेवाला हौँ। आँधी आउँदा येशूले के गर्नु? ए शान्त हो, रोकी जा हो। यो किसिमको धारणा अब हामीमा बनाउनु पर्यो। आमेन। परमेश्वरको वचनले तपाईँको जीवनमा काम गर्छ। परमेश्वरले तपाईँलाई फल फलाउने विश्वासी बनाउनुहुन्छ। यी दिनहरू भनेको अन्तिम दिनहरू हुन्। अब साँधै साँधै चाँडै येशू आउँदै हुनुहुन्छ र यी दिनहरू अन्तिम दिनहरू हुन्। पाप यति फैलिएको छ, भूकम्पहरू आएको छ। ओ my God, कति के रे, कति ठाउँमा मान्छे मरिरहेका छन्, कति चाहिँ छालहरू आएको छ, कति लडाइँहरू भएको छ, कति अनिकालहरू भएको छ, कति मान्छे भोकले मरिराखेका छन् है। यहाँ कति खडेरी छ, कति ठाउँमा अहिले पनि पानी परिरहेको छैन, कतिजना किसानहरूले चाहिँ हिजो हार खाइरहेको थिए माथि डाँडातिर। यी दिन अन्तिम दिन हुन्, तर खुसीको कुरो विश्वासीहरू चम्किने। परमेश्वरले भन्छ अन्तिम दिनमा म मेरो आत्मा खन्याउँछु एउटा, दोस्रो म मेरो मुहार तिमीहरूमाथि मेरो महिमा चम्काउँछु भन्नुभएको छ। हामी चाहिँ चम्किँदै जाने हो, हामी चम्किँदै जाने हो अन्तिम दिनहरूमा। है परमेश्वरले आफ्नो शक्ति र महिमा मण्डलीलाई चाहिँ खन्याउनुहुन्छ। त्यस कारण हामी चाहिँ अब आशिषित पुस्ता हुँदैछौँ भनेर भएका छौँ, झन् आशिषित हुँदैछौँ भन्नु खोजेका। किन? जति अँध्यारो उता भयो त्यति मण्डली चम्किँदै छ है। हिजो अस्ति एकजनासँग कुरा हुँदै थियो, डाँडामा प्रार्थनाको भरमा गएको थिएँ म, एकजना आउनुभयो, कुराकानी भयो, पृथ्वीमा यति धेरै समस्या रहेछ, या रहेछ, ऊ रहेछ भने, अनि भने त्यो सबै उनीहरूसँग छ, अनि हामीसँग येशू हुनुहुन्छ, हामी मात्रै अहिले चम्किरहेका छौँ। अहिले जानुहोस्, भवन बनाउँदैछौँ, हामीले ऋणमुक्त किन्यौँ।
जय मसीह। तपाईँलाई बिचमा एकछिन अड्काएँ मैले। यदि तपाईँ असल बाइबल स्कुलको खोजीमा हुनुहुन्छ भने एक महिनाको बाइबल स्कुल हुँदैछ हाम्रो, एकदमै विश्वासको बारेमा, प्रेमको बारेमा, परमेश्वरसँग कसरी हिँड्ने, पवित्र आत्माको फल, दान वरदान, एकदमै स्वर्गका गहिरा कुराहरू, सुसमाचार, चेलापन, अनन्त जीवन, मुकुट, विभिन्न विषयमा चाहिँ एक महिनाको चेलापन तालिम हुँदैछ। त्यसले गर्दाखेरि यदि त्यो तालिममा तपाईँ आउन चाहनुहुन्छ भने भदौ 16देखि असोज 14सम्म तपाईँलाई स्वागत छ, अथवा सेप्टेम्बर 1देखि 30सम्म यो तालिम तपाईँको लागि हो। त्यसैले समय लगानी गर्नुहोस् परमेश्वरमा, आफैलाई एकदम भक्तिमा तालिम दिनुहोस्। यदि कोही सेवाकाईमा बोलावटमा हुनुभएको छ, त्यस्तो ठाउँ पाउनु भएको छैन भने आवश्यक कुराहरू सिकाएर तपाईँलाई एकदम बलियो बनाएर त्यहाँनिर पठाउनेछौँ। प्रभु येशू जिउँदो हुनुहुन्छ, तपाईँलाई धेरै आशिष दिनुहुनेछ। तपाईँलाई हामी स्वागत भन्दछौँ।
परमेश्वरले चाहिँ आफ्नो महिमा, आफ्नो शक्ति, आफ्नो आशिष आफ्ना मान्छेले उपभोग गरेको, गवाही बाँडेको, चम्केको, हरेक ठाउँमा सुसमाचार बाँडेको र एउटा चम्केको परमेश्वर चाहनुहुन्छ। उहाँको प्रतिनिधित्वहरू हामी हौँ, उहाँका हातहरू हामी हौँ, उहाँका खुट्टाहरू हामी हौँ। अहिले उहाँले गर्ने काम तपाईँ र मद्वारा मात्रै हो, अरू केही उपाय छैन उहाँलाई। आफै परमेश्वरले गर्न सक्ने भए संसारमा जाऊ भन्नुहुन्थेन, हामीद्वारा उहाँ जानुहुन्छ। सबैले भन्नुहोस्, अब म येशूको हात बनेर, येशूको शरीर बनेर, येशूको प्रतिनिधित्व गरेर हामी जानुपर्छ। दया चाहिएको मान्छे छ भने तपाईँ येशूको प्रतिनिधित्व दयालु हुनुहोस्। प्रार्थना चाहिएको ठाउँमा प्रार्थना गर्न दयालु बन्नुहोस्। येशू भएको भए के गर्नुहुन्थ्यो भन्ने व्यवहार गर्नुहोस्। मण्डलीमा अहिले तितो र पिलो अमिलो भएर ओ my God, कति ठाउँमा मान्छेहरू चाहिँ तितो बोकेर भएछ। तितो बोक्ने होइन, महिमा बोकेर हिँड्ने हो हामी। ए तेरो र मेरो ओरो र पोरो झगडा गरेर आएका छन् यहाँ ऊ, त्यो होइन। हामी चम्किँदै चम्किँदै जाने हो। परमेश्वरले आफ्नो शक्ति, आफ्नो महिमा, आफ्नो आशिषहरू आफ्ना मानिसहरूलाई झन् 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 थप्दै जानुहुन्छ। अनि शैतानको राज्य बिस्तारै नष्ट हुँदै जानुपर्ने हुन्छ। त्यही भएर येशूको इच्छा के हो? सबैले मुक्ति पाउन्, सबैले छुटकारा पाउन्, दियाबलसबाट पेलिएकाहरूले छुटकारा पाउन्। नासरतमा पहिलो सभामा पहिलो वचनमा उहाँले के बोल्नुभयो? परमप्रभुको आत्मा म माथि छ, सुसमाचार सुनाउनलाई, दृष्टि दिनलाई, त्यसपछि बन्धनमा भएकाहरूलाई स्वतन्त्र गराउनलाई, दियाबलसबाट पेलिएकाहरूलाई छुटकारा गर्नलाई, कैदीहरूलाई छुटकारा गर्नलाई। कैदी भनेको त्यो जेलमा बसेको मात्र होइन, धेरै मान्छे बाहिर भए नि कुनै कुनै समस्याको कैदी छन्। यदि कोही समस्याको कैदी हुनुहुन्छ भने आजको दिन तपाईँलाई येशू प्रभुले स्वतन्त्रता दिँदै हुनुहुन्छ। हालेलुया। तपाईँको स्वतन्त्रताको दिन, मुक्तिको दिन, छुटकाराको दिन, चङ्गाईको दिन आजै हो येशूको नाउँमा। त्यही भएर परमेश्वरले चाहिँ तपाईँलाई चाहनुहुन्छ, तपाईँभन्दा बढी उहाँै तपाईँको उन्नति चाहनुहुन्छ। कहिलेकाहीँ के हुन्छ नि, ए मैले चाहिराखेको हुँ कि भन्ने हुन्छ। भ्रममा नपर्नुहोस्, तपाईँले चाहेको होइन, तपाईँभन्दा बढी परमेश्वर तपाईँको भलाइ चाहनुहुन्छ। मै पनि तपाईँको उन्नतिको लागि डेली हाम्रो विश्वासीको उन्नतिको लागि प्रार्थना गर्छु। पहिला उनीहरू घनिष्ठ हुन्, आत्मिक उन्नति, आवाज सुनुन्, प्रभुलाई प्रेम गरून्, त्यसमा उनीहरूको आर्थिक पनि अभाव नहोस्, उनीहरूको शरीर पनि फुर्तिलो होस् भनेर। प्राण, आत्मा, शरीर, आर्थिक चौतर्फी आशिषित हुन् भनेर। सबैले भन्नुहोस्, येशूको नाउँमा आजको दिन मेरो दिन हो। केमा छुटकारा? जेमा तपाईँलाई चाहिँ बन्धनमा हुनुहुन्छ यो कुरा, त्यो छुटकारा आजको दिन छुटकारा। तपाईँका मानिसहरू बन्धनमा छन्, प्रार्थनाको योद्धा बनेर तपाईँका मानिसहरूको छुटकाराको दिन आज यो। परमप्रभुले आफ्नो वचन, शक्ति, आत्मा पठाएर तपाईँलाई सबै तपाईँका मानिसहरूलाई र तपाईँलाई पूर्ण रूपमा स्वतन्त्र गरून्। तपाईँले भन्नुहोला यो स्वतन्त्र हुने कुरामा धैर्य होइन, ठुलो योजना छ त्यो पुरा हुनलाई धैर्य चाहिने हो क्या, छुटकाराको लागि होइन, मुक्तिको लागि। भोलि आऊ त्यो धैर्य गर, मुक्ति पाउन चाहन्छौ त्यसो भए 2 वर्षसम्म धैर्य गर, तिमीलाई मुक्तिको लागि प्रार्थना गरिदिउँला। होइन, मुक्तिको दिन आजै हो भने छुटकाराको दिन पनि आजै हो, परमप्रभुको शक्ति र आशिषले भरिने दिन पनि आजै हो। अनि आजैकै दिन प्रभुले बनाउनु भएको हो, आजको दिन स्वर्गबाट नयाँ आशिषहरू आएको छ। त्यसकारण चम्किने सुरु गर्नुहोस्। अब चाहिँ अटल विश्वासी, ओ my, तपाईँलाई देख्दाखेरि ओहो यो मन तातो रहेछ भन्ने नहोस्। अहिले यहाँ बस्दाखेरि गमक्क भएर ओहो आत्मिक जस्तो होइन, अन्य जातिको बिचमा पनि है जीवित परमेश्वरलाई आराधना गरेर आएको, वचन सुने येशूमा मुक्ति चाहिन्छ, विश्वासीहरू अटल हुनुपर्ने रहेछ भन्ने कुरामा चाहिँ जरा गाड्नु छैन। चाहिँ डराएर चाहिँ डर र शैतान मित्र हुन्, जो डरायो त्यो मऱ्यो, सिधै गयो। त्यही भएर येशूले बाइबलमा भन्छ 365 पटक नडराऊ। स्वर्गबाट कोही आइहाल्यो भने पहिलो भन्ने उनीहरूको त्यही हो, नडराऊ। स्वर्गदूत आयो मरियम कहाँ, नडराऊ मरियम, नडराऊ जकरिया, नडराऊ एलिसिबा, नडराऊ गोठालाहरू, नडराऊ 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 नडराऊ। कोसँग डराउने, किन डराउने? हामीलाई बनाएको येशूले, शिरका केस गर्नेको येशूले, हामीलाई माया आँखाको नानीलाई जस्तै माया उहाँले गर्नुहुन्छ। हाम्रो शिरको केस पनि खस्न उहाँले दिनुहुन्न उहाँको इच्छा बिना। यदि हामी उहाँलाई प्रेम गर्छौँ भने है, आफ्नै बाटोमा बरालिएको भेडा जस्तै भएको छौँ भने त मैले भन्न मिल्दैन। सबैले भन्नुहोस्, बरालिएको भेडा, गोठमा भएको भेडा सुरक्षित हुन्छ, गोठालोले हेरचाह गर्छ, तर बरालिएकोलाई चाहिँ भन्न सकिन्न। त्यसो भए हामी डराउनु पर्दैन। आमेन। हामी डराउनु पर्दैन। त्यस कारण नडराउँ, हामी चाहिँ साहसी बनौँ। तपाईँका शत्रुहरू, समस्याहरू, शैतानहरूसँग नडराउनुहोस्। बाइबलले भन्छ तिमीहरूका शत्रु एक बाटो आउनेछन्, सात बाटो भाग्नेछन्। सबैले भन्नुहोस्, मेरा शत्रुहरू येशूको नाउँमा एक बाटो आउनेछन्, सात बाटो भाग्नेछन्। मेरा शत्रुहरूको सामुन्ने मेरा प्रभुले भोज तयार पार्नुहुन्छ। मैले सिंह र गोगललाई कुल्चिन्छु, मैले जे बाँधे बाँधिन्छ, जे खोले खोलिन्छ। स्वर्गका राज्यका चाबीहरू मलाई दिएको छ। मेरो विरुद्ध बनाइएका शैतानका कुनै पनि योजनाहरूले मलाई जित्न सक्दैनन्। म विजेता हुँ येशूको नाउँमा, म विजेतै हुँ। म पवित्र आत्माको मन्दिर हुँ, मेरो अनिष्ट हुँदैन। म परमेश्वरलाई प्रेम गर्छु, उहाँको वचनलाई प्रेम गर्छु। मेरा बालबच्चाहरू देशमा शक्तिशाली हुनेछन्, मेरो घरमा धन सम्पत्ति रहनेछ। म स्थिर अटल विश्वासी हुँ, वचनमा जरा गाडेको, कहिल्यै नडराउने, कसैसँग पनि नडराउने, यीशुलाई एक नम्बर स्थान दिने। आमेन। वाउ, यो जुन घोषणा गर्नुभयो नि, यसलाई चाहिँ डेली घोषणा गर्नुहोस्, टाँस्नुहोस्। ए यो दुईको जिन्दगी आनन्दमा बिताउनुहोस्। के छ र, लाने केही हो? होइन। माथि त इनाम त माथि होला, आफ्नो ठाउँमा छ, तर चाहिँ एक दिन पनि नहाँसिकन, ननाचिकन, खुसी नभएर, सुकर्म नगरेर, प्रभुसँग घनिष्ठ नभइकन त्यसै दिनहरू नबिताउनुहोस्। आमेन। आफ्नो अधिकार चलाउनुहोस्। म सर्वशक्तिमानको सन्तान हुँ। हिजो यहाँ अफिसमा मैले एउटा नयाँ भनाइ लेखेको छु, म सर्वशक्तिमान परमेश्वर एल्शदाई परमेश्वरको सन्तान हुँ। सन्तान मात्रै होइन, उत्तराधिकारी हुँ। उत्तराधिकारी मात्रै होइन, येशूसँग साझे उत्तराधिकारी। त्यो भनेको के हो? जे उहाँको त्यो छोरोको पनि हो। आमेन। त्यस कारणले छोरोको आशिष अब तपाईँले चाहिँ आफूलाई फरक देख्नुहोस्। सर्वशक्तिमानको छोरा हुँ। को तिमी के ठानेको छौ आफैलाई? सर्वशक्तिमानको सन्तान पुत्र ठानेको छु मैले यीशुको नाममा, सर्वशक्तिमानको सन्तानको। आमेन। वाह। अनि सबै पृथ्वीको उहाँकै हो भने मेरो पनि हो। अब म पीडित बाँकी जीवन पीडित बिताउँदिनँ। अब येशूको गरिबीले धनी भएको, कोर्राको चोटले निको भएको, खाँचो स्वर्गीय सम्पत्तिबाट पुर्याउने, यो दुई दिनको परदेशी हुँ, बाउको काम गर्नलाई, बाउको इच्छा पुरा गर्नलाई, आत्मा बचाउनलाई, परमेश्वरलाई महिमित पार्नलाई, परमेश्वरले गर भनेको काम गर्नलाई म जीवित छु। मैले यहाँ जहिले जहिले नोट बनाउँछु, नयाँ नोट लियो अनि यो सकिन्छ, एक महिना जस्तो हुन्छ होला, नोट बढी बनाउँछु, यतिवटा भइसक्यो। अनि मेरो पहिलो नोटको पहिलो पाना भन्छ, अब म होइन तपाईँ मद्वारा बाँच्नुहोस् भनेर, पहिलो पानामै त्यो छ। आमेन। अब उहाँका लागि बाँचौँ, जे गर्छौँ उहाँका लागि गरौँ। अनि उहाँले चाहिँ हाम्रो लागि केही अभाव हुन दिनुहुन्न है फेरि। ए उहाँको लागि मात्रै गरेन, मेरो लागि के? यहीँनिर आयो क्या समस्या। उहाँका लागि गर्नेलाई उहाँले जति पनि उठाउनुहुन्छ, जति पनि ढोका खोल्नुहुन्छ। अब म होइन तपाईँ बाँच्नुहोस्, मेरा इच्छाहरू होइनन्, तपाईँकै इच्छा बोकेर हिँड्छु म। अब जहाँ काम गरे पनि दिलो ज्यानले गरौँ, फुर्तिला हौँ, परमेश्वरलाई महिमित पार्नलाई हामी अगाडि बढौँ। परमेश्वरले तपाईँलाई साँच्चै नै शिरटुप्पो फलवन्तै बनाउनुहुनेछ। आमेन। फेरि भन्नुहोस्, मेरो भागै हो आशिष, मेरो भागै हो। प्रभुको आशिषले धन ल्याउँछ, प्रभुको आशिषले शान्ति ल्याउँछ, दुःख थप्नुहुन्न। हितोपदेश 10:22। आमेन। त्यस कारणले गर्दा तपाईँ स्थिर, भजन सङ्ग्रह 112 अनुसार अटल, हृदय सुरक्षित राखे, जे पाए त्यही कुरा संसारका त्यो गज्याङ गुजुङ कुराहरू धेरै नराख्नुहोस्। मोबाइलबाट पस्ने गर्छ अहिले भाइरस, एन्टिभाइरस हालिहाल्नुहोस्, वचनलाई एन्टिभाइरस बनाउनु, ए मारिहाल्नुहोस् सबै कुराहरू। हृदय जोगाऊ। मोबाइलबाट आउँछ नि, ए को को हिरोनीले के के गर्यो, कुन कुन फिल्म, कुन कुन सिरियल है। मोबाइल पनि एउटा नसै हो, इन्टरनेट नसै हो, जति हेरौँ त्यति हेरौँ हुन्छ नि, जे जे कुरा त्यो चाहिँ नसै हो। त्यसले गर्दाखेरि त्यता चाहिँ हृदय अमिलो बनाउने र हृदय चाहिँ असुरक्षित बनाउने कुराहरूमा, त्यस कारण आफ्नो हृदय जोगाउनुहोस्। आमेन। सबैले भन्नु, हृदय जोगाऊ। हालेलुया। फेरि भन्नुहोस्, हृदय जोगाऊ येशूको नाममा। आमेन। अनि समस्यालाई चाहिँ आज्ञा गर्ने विश्वासी, अधिकार चलाउने विश्वासी, शैतानलाई खुट्टामुनि पार्ने अनि हाँस्ने विश्वासी, हाँस्ने विश्वासी। समस्या देखेर अनुहार कालो बनाउनु पर्दैन, जेसुकै होस्। भजन सङ्ग्रह 46 भन्छ नि, संसार उलट पुलट भए पनि, समुद्र आएर सगरमाथातिर, सगरमाथा समुद्रतिर गए पनि म चाहिँ टल्दिनँ भन्नुपर्ने हुन्छ। के भन्छ? संसार समुद्रले फिच काटे पनि, माथि सगरमाथा रिसाए पनि मलाई टेन्सन छैन। परमप्रभु मेरो शक्ति र मेरो किल्ला, मेरो बल हुनुहुन्छ। अनि उहाँ चाहिँ भजन सङ्ग्रह 46:1 भन्छ, उहाँ सधैँ हाजिर रहने सहायता हुनुहुन्छ अरे। केही चाहियो सधैँ हाजिर रहनुहुन्छ। उहाँको एउटा नामै हो, म मै हुँ। मै हुँ भने के? मै हुँ। डाक्टर पक्का डाक्टर मै हुँ, जुटाउने पक्का जुटाउने मै हुँ, शान्तिदाता पक्का मै हुँ, आनन्दको राजकुमार पक्का मै हुँ, सुरक्षा चाहियो सेनाहरूका प्रभु मै हुँ, विजय चाहियो विजेताभन्दा बढ्ता बनाउने मै हुँ। उहाँ चाहिँ म मै हुनुहुन्छ। उहाँ तपाईँलाई जे चाहियो उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि तपाईँले कहिले पनि के नगर्नुहोस्, समस्यासँग नडराउनुहोस्, एकदम विजेता जीवन जिउनुहोस्। यो दुई दिनको जीवन समयलाई सदुपयोग गर्नुहोस्। परमेश्वरले तपाईँलाई चाहिँ कहिल्यै छोड्नुहुने छैन। उहाँ कहाँ आउनेलाई उहाँले कहिल्यै छोड्नुहुन्न। उहाँलाई विश्वास गर्नेहरू कोही पनि शर्ममा पर्ने छैनन्, उनीहरूका शिर कहिल्यै शर्मले ढाकिने छैनन्। येशूको नाउँमा तपाईँको शिर सधैँ ठाडै होस्, परमेश्वरले तपाईँका हरेक लडाइँहरू उहाँ लड्नुभएको होस्, तर तपाईँको हृदय चाहिँ जोगाउनुहोस्, चरित्रवान हुनुहोस्, पवित्र जीवन उहाँलाई जिउनुहोस्, खुसी पार्न। यो मन्दिरमा चाहिने सबै कुरा तपाईँले गर्नुहोस्। पवित्रता, नम्रता र स्थिरता, अटल साहस तपाईँको जीवन, तपाईँका सन्तान, तपाईँको घरको लागि चिन्ता गर्नु भएन। घरमा त्यसै धन आएर बस्छ अरे, सन्तानहरू त्यसै शक्तिशाली हुनेछन्। कतिजना सन्तान छन् भने हेर्नुहोस्, शक्तिशाली। सबैले भन्नुहोस् येशूको नाउँमा अब मेरा सन्तानले देशमा राज्य गर्नेछन्। फेरि भन्नु येशूको नाउँमा अब धर्मीको पालो आयो। यो संसारमा चम्किने पालो अब धर्मीको, धर्मी र धर्मीका सन्तानको। कसैका बालबच्चा नजिक छन् भने च्याप्प समातेर अब पालो तेरो आयो बाबु भन्नुपर्छ। नानी पनि अब नानी तिम्रो पालो आयो, अब सानो नसोच है, सानो नसोच। आमेन। सबैले भन्नु सानो नसोच, चम्किने पालो हाम्रो आएको छ, पृथ्वी अँध्यारो हुँदैछ। आमेन। स्थिर, साहसी, विश्वासी। आमेन।
जय मसीह। धेरै धन्यवाद तपाईँले अहिलेसम्म हाम्रो भिडियो हेर्नुभएकोमा। परमेश्वर पिताले तपाईँलाई धेरै आशिष दिउन्। तपाईँ हाम्रो च्यानलबाट, हाम्रोबाट उत्पादन भएको परमेश्वरको वचन सुनेर आशिषित हुनुभएको छ भने केमा आशिषित हुनुभएको छ गवाई बाँड्नुहोला। तपाईँको आफ्नो मनका कुरा सेयर गर्न सक्नुहुनेछ। अनि तपाईँसँग प्रार्थनाको विषय छ भने पनि हामीसँग 365 दिन प्रार्थना चलिरहेको छ दिनरात, अनि हामी त्यसमा पनि प्रार्थनामा सम्झिनेछौँ। तपाईँले हामीलाई प्रार्थनाको विषय पनि राख्न सक्नुहुनेछ। यदि तपाईँ आशिषित हुनुभयो भने यो भिडियो अरूलाई सेयर गर्न सक्नुहुनेछ। हालेलुया। अनि प्रियहरू, तपाईँ कतिजना हुनुहुन्छ म अनन्त इनाम धेरै पाउन चाहन्छु, सेवकाई गर्न चाहन्छु, बाइबल स्कुल कहाँ होला त? अनि एक महिनाको बाइबल स्कुल हाम्रो भदौ 16 देखि असोज 14 सम्म एक महिनाको बाइबल स्कुल हुँदैछ। तपाईँले चाहिँ आफ्नो बहुमूल्य समय एक महिना प्रभुमा एकदम गहिरिएर मुक्तिको बारेमा, चेलापनको बारेमा, अगुवापनको बारेमा, पवित्र आत्माको आवाज सुन्ने, वचन कसरी अध्ययन गर्ने, वचन कसरी प्रचार गर्ने, अनि वचनमा कसरी गहिरिने, विश्वासमा कसरी हिँड्ने, प्रेममा कसरी चल्ने, आर्थिकमा कसरी अगाडि बढ्ने, विभिन्न क्षेत्रमा प्रभुको आवाज सुनेर परमेश्वरको इच्छा कसरी पुरा गर्ने, यो छोटो जीवनमा उहाँलाई मनपर्ने काम कसरी गर्ने, विभिन्न क्षेत्रमा अनुभवी शिक्षकद्वारा हामी बाइबलमा सिकाउनेछौँ। यदि तपाईँ सिक्न चाहनुहुन्छ भने प्रशस्त कटनी मण्डलीमा तपाईँलाई स्वागत छ। सेप्टेम्बर 1 देखि 30 सम्म, भदौको यो आउने भदौको 16 देखि असोजको 14 सम्म। त्यस कारणले तपाईँलाई एकदमै स्वागत छ। प्रियहरू, परमेश्वरलाई दिएको समय कहिले पनि खेर जाँदैन। अहिले हामी चाहिँ तपाईँलाई एउटा कुरामा धन्यवाद दिन चाहन्छु। अहिले हामीले चर्चको जग्गा किन्यौँ, अब हामी 600 अटाउने, झन्डै 500-600 अटाउने भवन बनाउन सुरु गरिसकेका छौँ है। जग्गा किन्नमा जतिले सहायता गर्नुभयो, मुठी खोल्नुभयो, धेरै थोरै प्रभुले धेरै आशिष दिनु। पार्टनरसिप गर्नेहरू, साझेदार गर्नेहरूलाई हृदयदेखि धन्यवाद छ। अब हामी भवन बनाउँदैछौँ। स्वर्गका परमेश्वरले एक गिलास चिसो पानी दिएको पनि इनाम बिर्सिनुहुन्न। त्यसैले आउनुहोस्, हातेमालो गरौँ र अनि भव्य भवन बनाउनेछौँ। अनि आउँदा दिनहरूमा हामी चाहिँ 1000 अटाउने, 2000 अटाउने, 5000 अटाउने भवन बनाउनेछौँ। त्यसले गर्दा अहिले हामी झन्डै 500-600 अटाउने बनाउँदैछौँ। अनि अहिले त हाम्रो 300 जना लगभग अटाउँछ, अनि त्यसमा अझ थप्दैछौँ। त्यसले गर्दा तपाईँहरूको हातेमालो, प्रार्थना र आर्थिकको पनि आवश्यकता छ। एकदमै प्रार्थनामा सम्झिनु होला भनेर म प्रार्थनाको विषय पनि चाहन्छु। अनि तपाईँ सुसमाचारमा, प्रभुको राज्यमा है, हामी अझै धेरै ट्र्याक्सहरू छापेर, अनि साथै हामी रेडियो पनि छ हामीसँग, जुन रेडियोबाट दिनरात प्रभुको वचन प्रचार गर्नको लागि है, समय बेसमय प्रत्यक्ष विभिन्न क्षेत्रमा प्रभु उचाल्नलाई, प्रभु प्रचारलाई अनि तपाईँको हामी सबै हातेमालो गरेर अगाडि बढ्न सक्छौँ। परमेश्वरले तपाईँलाई अनन्त स्वर्गमा इनाम दिनुहुनेछ। असङ्ख्य भिडको बिचमा इनाम दिने परमेश्वरले तपाईँलाई इनाम दिनुहुनेछ। त्यसैले प्रियहरू, अनि तपाईँ कोही हुनुहुन्छ, नयाँ हुनुहुन्छ, ग्रहण गर्ने हुनुहुन्छ, बप्तिस्मा लिन पर्ने छ भने पनि हामीलाई खबर गर्नुहोस्। अनि तपाईँ यदि चाहिँ बाइबल चाहियो, किताबहरू चाहियो भने पनि हामीलाई खबर गर्न सक्नुहुनेछ। अनि असल सङ्गति चाहिएको छ, प्रभुको बाक्लो उपस्थिति, प्रभुको महिमा बग्ने ठाउँ, जहाँ हरेक शनिबार रोगी बिमारीको लागि हामी प्रार्थना गरिरहन्छौँ भने तपाईँलाई स्वागत छ, एकदम स्वागत छ है। अनि प्रशस्त कटनी मण्डलीमा अनि एउटा हाम्रो बस पनि छ पोखराबाट, आसपासको ठाउँबाट। अनि त्यहाँ जानको लागि बस पनि रेडी छ। अनि धेरैजना बसमा आउँछ। अनि तपाईँ जान चाहनुहुन्छ भने कन्ट्याक्ट गर्नुहोला, अनि तपाईँलाई हामी बस पनि उपलब्ध गराउनेछौँ र आउन जाने पुर्याइदिने पनि हुनेछ। हाम्रो चर्च चाहिँ प्रशस्त कटनी मण्डली हो। अनि हाम्रो लेखनाथमा अवस्थित छ, लेखनाथको पावर हाउसमा, आयल निगमको गेट अगाडि, आयल निगम भनेको डिपो, ठुलो डिपो छ, त्यहाँनिर अगाडि लेखनाथको पावर हाउसको अनि त्यो भनौँ न त्यहाँनिर छ। तपाईँलाई स्वागत छ। एकदम बिहान 10 बजेबाट सुरु हुन्छ अनि 12-1 बजीसम्म हामी प्रार्थना गर्छौँ। धेरै आशिषमय छ। तपाईँलाई आइसकेपछि पछुतो कहिले लाग्दैन। प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। येशूको जय होस्, तपाईँहरू सबैको भलो होस्। येशू जिउँदो हुनुहुन्छ, उहाँको वचन जिउँदो छ, उहाँ कहिले पनि फेल हुनुहुन्न। उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्छ, तपाईँको लागि राम्रो योजना बनाउनु भएको छ। जय मसीह।